पूर्व युवराज पारसशाह यतिखेर नर्भिक अस्पतालमा उपचाररत छन्। हृदयघातपछि आइतबार नर्भिक अस्पताल भर्ना गरिएका उनलाई अझै 2-3 दिन राख्नुपर्ने उपचारमा संलग्न एक चिकित्सकले जानकारी दिए। शाहको स्वास्थ्य अवस्था भने खतरामुक्त रहेको ती चिकित्सकले बताए। आइतबार दिउँसो 4:30 बजे अस्पताल पुर्याइएका उनको मुटुको एन्जियोग्राम गर्दा मुटुको धमनी बन्द भएको पाइएको छ। त्यस लगत्तै शाहको कोरोनरी एन्जियोप्लास्टी गरी स्टेन्ट प्रत्यारोपण गरिएको थियो। स्टेन्ट प्लेसमेन्ट धमनीलाई पुनः बन्द नहोस् भनी अपनाइने उपचार विधि हो। यसअघि पनि शाहको धमनीमा स्टेन्ट प्लेसमेन्ट गरिएकोमा यसपटक फेरि स्टेन्ट प्रत्यारोपण गरिएको हो। उनको उपचारमा डाक्टर यादवदेव भट्टको टोली खटिएको छ। स्टेन्ट प्लेसमेन्ट लामो समयसम्म धमनी बन्द हुनबाट जोगाउने उपचार विधि हो। हृदयघात, मुटु फेलियर, मुटुको रक्त सञ्चारमा अवरोध लगायत समस्यामा यो विधि अपनाइने चिकित्सकहरू बताउँछन्। शाहलाई यो सहित 4 पटक हृदयघात भएको हो। उनलाई यसअघि सन् 2007, सन् 2013 र सन् 2019मा पनि हृदयघात भएको थियो। पारसशाहलाई हृदयघातको समस्या पटक पटक भइसकेको छ, जसले उनका स्वास्थ्य चुनौतीहरूको सङ्केत गर्छ। वंशानुगत रूपमा हृदयघात सम्बन्धी समस्या उनको परिवारमा रहेको आशंका गर्न सकिन्छ। धुम्रपान, मद्यपान र अस्वस्थ बानीहरू यी पनि उनलाई हृदयघातको कारक हुन सक्छन्। पारसशाह नेपालका पूर्व युवराज हुन्। उनी तत्कालीन राजा ज्ञानेन्द्र शाह र रानी कोमल शाहका छोरा हुन्। 30 डिसेम्बर 1971मा जन्मिएका पारसशाह नेपालका अन्तिम युवराज थिए।